सयपत्री र मखमलीका माला भिरेर देउसी खेल्दै। आँगनमा अकस्मात हामीलाई देख्दा शरीरभरि फिँजिएका संवेदनशील स्नायुहरू मस्तिष्कमा सूचना पुर्याउन तरङ्गित भए जस्तै खुसीले उछालिँदै केटाकेटी घरभित्र दौडे। ए आमा, काकाहरू आउनुभयो। गरिरहेको काम बिचैमा चटक्क छाडेर हस्याङ र फस्याङ गर्दै भाउजू बाहिर निस्किनु भयो र उज्यालो अनुहार लाएर हामीतिर हेर्दै भन्नुभयो, लौ आइपुग्नु भएछ त, दाइले पिर मानिरहनु भएको थियो। घर आइपुग्यो, मन ढुक्क र हलुङ्गो भएको थियो। झोला गिटार कोठामा राखेर बाहिर आँगनमा निस्केर फुक्का मनले एकपल्ट चारैतिर आँखा डुलाएँ। मखमलको हरियो चोली लाएकी चेली जस्तै हरिया थुम्का थुम्कीहरू टिठ लाग्दो गरी टाक्राक टुक्रुक यताउता बसेका थिए। यही बेला मसुर दैत्य जस्तो एक थुप्रो गजदम्मे बादल माथि आकाशमा चाल मारेर आइपुगेको थियो। यस्तो लाग्थ्यो त्यो दैत्य आज यिनै चेलीबेटी अपहरण गर्न कुनियतपूर्वक देखा परिरहेको छ। पारी पश्चिमी क्षितिजबाट घामले लामो लामो सुरिलो किरण फ्याँकिरहेको थियो। त्यही घामको तकमा पारी मूलबारीका च्यादरहरू घरहरू आँखै खाने गरी टल्किरहेका थिए। केही समयअघि हामी श्यामशिलामा थियौँ, भोजपुर हेरिरहेका थियौँ। अहिले भोजपुरमा थियौँ र श्यामशिला हेरिरहेका थियौँ। कुनै कुराले पनि गति पायो भने त्यसको रूप र स्थितिमा परिवर्तन भइ नै रहन्छ। हुन त हामी तिनै केटाहरू थियौँ, तर पनि यात्राको गतिले हाम्रो स्थिति फरक पारेको थियो। गतिमा विविधता हुन्छ, गतिमा प्रगति हुन्छ र गतिमै जीवन पनि हुन्छ। हामी गतिशील हुन चाहन्थ्यौँ र भइ पनि रहेका थियौँ। यसले हामीलाई एक किसिमको असीम सुख र सन्तोष दिइरहेको थियो। चिया खाजा खाँदा खाँदै समय बिस्तारै सर्दै गयो, बिस्तारै साँझ ओर्लियो। अचानक बिना खबर घरभित्र हामीलाई देख्दा बासुदाई एकछिन आश्चर्यमा पर्नुभयो। होइन, तिमीहरूका बारेमा त के के सुनेर सुर्ताइरहेका थियौँ। अब केही दिन अरू नआयो खोजखबर गर्न हिँड्नु पर्ला भन्ने सोच्दै थिएँ। दाजुले सुर्ताएकै भावमा भन्नुभयो। घरका मान्छेहरूलाई सुर्ता नलाग्नु पनि किन? चैनपुरसम्म पुगेर दसैँमा त घर फिर्छौँ भनी ढुक्क पारेर हिँडेका हामी घर फर्काउन त कहाँ हो कहाँ, हामी यहाँ छौँ भनेर एउटा चिठीसम्म पनि पठाएका थिएनौँ। क्या ढुक्क र बेफिक्रीका मान्छेहरू। एकपल्ट आफैलाई गाली गर्न मन लाग्यो मलाई। आमा मरिहालिन्, दाजु भाउजू न हुन्, के आओस् घरमा? हिँड्यो जोगी जस्तै एकतारा भिरेर। साथी पनि फेरि उस्तै पाएको छ। गाउँले छिमेकीहरूले यस्ता वचनका सुइराहरू रोपिदिँदा दाजु भाउजूहरू मर्मान्त हुनुहुन्थ्यो। खै तिमीहरू आएनौ, दसैँ खल्लो भएर गयो। बजारबाट अलिकति मासु ल्याइदिएँ, केटाकेटीले त्यसैले दसैँ मनाए। ननीको मान्दै दाजुले भन्नुभयो, ठिक छ तिमीहरू आइपुग्यो, अब सबैजना मिलेर तिहार मानौला कि फेरि कतै जाने विचार छ? सशङ्कित भएर दाजुले सोध्नुभयो। दाजु मलाई क्षमा गर्नुहोस्, तपाईँको हामीप्रति मायाका यी सबै अभिव्यक्तिलाई मैले त्यति बेला गम्भीरतापूर्वक लिइनँ। एउटा सतही शिष्टाचारको अथवा एउटा चिल्लो औपचारिकताको रूपमा मात्र लिएँ। व्यक्तिगत सम्पत्ति राख्ने चलन जबसम्म यो दुनियाँमा रहिरहन्छ तबसम्म यसले कसैलाई सुख र शान्तिसँग बस्न दिँदैन। घर, परिवार, गाउँ, जिल्ला, देश सबै नर्क बनाउँछ, नर्क। यसले मिलेकाहरूलाई फुटाउँदै छिन्न भिन्न पार्छ। केही गर्छु भनेर अगाडि बढेकाहरूलाई निरुत्साह तुल्याउँदै खुट्टो तान्छ। खुसीलाई दुखी र ठुलो मनलाई खुम्च्याएर सानो पार्छ। के गर्दैन यसले? मान्छेलाई चोर बनाउँदैन कि, डाकु र हत्यारा बनाउँदैन कि, अविवेकी र क्रूर बनाउँदैन कि, विश्वासघाती र व्यभिचारी बनाउँदैन कि? पाठकहरू, व्यक्तिगत सम्पत्तिको फोहोरी घरको जग आँसु र रगतमा उभिएको छ, आँसु र रगतमा। आमा भन्नुहुन्थ्यो, आमाको ममता र महानताको तेजले यी सबै फोहोरी चिजहरू डढेका थिए, भस्म भएका थिए। तर आमाको मृत्युपछि यी घिनलाग्दा झारहरू बिस्तारै पलाउन थाले। माया, ममता, विवेक, विश्वास र सहयोगका रहरलाग्दा बिरुवाहरूलाई स्वार्थ, लोभ, छलकपट, अविश्वास र पापका घाँसहरूले जताततैबाट छोप्दै छोप्दै ल्याए। त्यसलाई मलजल गर्नेहरूको कमी पनि थिएन। हुँदाहुँदै हामीभित्र शङ्का र अविश्वास उत्पन्न भयो। माया, प्रेम, सहयोग र सद्भावनाका सब व्यवहार बनावटी देखिन थाले। त्यसबेला म एक्लो भएको अनुभव गर्दै उराठिन्थेँ र टुरो अनुभव गर्थेँ। यी सब घटना घट्नुमा दाजु न तपाईँ र भाउजू दोषी हुनुहुन्छ, न म र मेरा भाइहरू, न त छरछिमेक र कुलकुटुम्ब नै। उसो भए यसको दोषी को त? निश्चय नै यसको दोषी हो व्यक्तिगत सम्पत्तिका आधारमा टिकेको यो सामन्ती परिपाटी र यसका सञ्चालकहरू। के यो विकृतिको शिकार हाम्रो घर र परिवार मात्र भएको हो त? होइन। जहिलेदेखि यसको ढाँचा काँचा तयार भयो त्यही बेलादेखि प्रत्येक घर परिवार यसका शिकार भइरहेका छन् र जबसम्म यसको अन्त्य गरिँदैन तबसम्म यो दुष्ट सिलसिला चलि नै रहनेछ। अरू मात्र के, स्वयं यसका सञ्चालकहरू पनि युगौँ युगदेखि यस विकृत परिपाटीको शिकार आफै बन्दै आइरहेका छन्। भोलिपल्ट पूर्वी क्षितिजबाट भोजपुरे सूर्य राखिएर निस्क्यो। त्यसको तेज र तापले घरभित्र जुम्सिएर बस्न दिएन मलाई। हिँडे बजारतिर गीत गाउँदै र सुसेली हाल्दै। बाबुहरू आइपुग्नुभयो, साह्रै खुसी लाग्यो मलाई। बुढी अजीले अनुहारभरि उज्याला रेखा छर्दै भन्नुभयो। अजीको भनाइबाट लाग्थ्यो हामी निकै खतरा मोलेर पूर्वतिर बढेका थियौँ। हाम्रो फर्कने सम्भावना एकदमै कम थियो। हामी फर्केर आउँदा निकै खुसी हुनुहुन्थ्यो अजी। हुन पनि हो, गाउँ बजारका जाली फटाहा र बदमासले हामीलाई कुटपिट गर्न सक्थे, भए नभएको पोल लाएर झ्यालखानामा कोच्न सक्थे, कतै हिँडिरहेका बेला प्वाक्क मारिदिन पनि सक्थे। त्यसो त गर्न कोसिस नगरेका कहाँ हुन् र? देशका कति सत्यवादी र न्यायप्रेमीहरू यसरी नै मारिएका र दबाइएका छैनन् र? अजीको माया र सद्भावनाप्रति कृतज्ञ हुँदै मैले भने, अजी, अँध्यारो र उज्यालो कहाँ हुँदैन र? तर अँध्यारोले अँध्यारोलाई साथ दिए जस्तै उज्यालोले उज्यालोलाई पनि त्यसरी नै साथ दिन्छ। हामीलाई त्यस्तो दुःख केही भएन। माउले छोपेको चल्ला झैँ निष्फिक्रीसँग घुमफिर गरेर आएँ। अजीको चेहरा हँसिलो र उज्यालो देखियो। उहाँले निकै उत्सुक भएर सोध्नुभयो, पूर्वका मान्छेहरू पनि त्यस्तै कुरा गर्छन् त बाबु? स्वास्नी मान्छेहरू पनि यस्तै छन्? अजीको प्रश्नको उत्तर मैले राम्ररी दिएँ। घटनाहरूको सन्दर्भमा देश विदेशका महिलाको वीरगाथा सुनाएँ, उनीहरूको ओजस्वी जीवन पनि सुनाएँ। अजी निकै खुसी हुनुभयो। उहाँको अनुहारले भनिरहेको थियो, गर्न सक्छन् भने गरून् हाम्रा देशका स्वास्नी मान्छेले पनि, म बाधा गर्दिनँ। बुढी अजीको सद्भावना र शुभेच्छाले मलाई उत्साहित तुल्यायो। त्यसबेला मलाई लाग्यो, संसारमा कुन कुरा सफल हुन्थ्यो यदि त्यस्तै बुढाबुढीको सल्लाह र आशीर्वाद, स्वास्नी मान्छेको सहयोग र सहभागिता र केटाकेटीको चलाकीपूर्ण इमान्दार क्रियाकलापको साथ नपाएको भए। शरद ऋतु निलो आकाशमा बादलका रेसा र गुच्छासँग विभिन्न आकृति बनाउँदै खेलिरहेको थियो। शरद ऋतु बाक्लो वन र पातलो उत्तिसघारीभित्र झ्याउकी र किथ्राहरूको स्वरसँग विभिन्न ताल र लयमा गाइरहेको थियो। शरद ऋतु धारा, पँधेरा, कुवा र खेतको छिपछिपे पानीमाथि रङ्गीन गाइने किरा छ्यालिन्चासँग फिरफिर फिरफिर नाचिरहेको थियो। शरद ऋतु बारी र गमलाका मखमली गोदावरी र ज्ञानथुङ्गासँग मिठो मुस्कान छरिरहेको थियो। शरद ऋतु तिनै बारी र फुलबारीमा लखेटा लखेट गरिरहेका छरिता पुतलीहरूसँग जिस्किरहेको थियो। एक दिन उसले गाउँभित्र पसेर गम गम मादल बजाइरहेको मैले सुने। केही दिनपछि चेलीबेटीले रहरभित्र पसेर तिहारको रोटी पकाउने कुरा गरिरहेको मैले सुने। त्यही बेला बजार र गाउँका भाइ बहिनीको रहरिलो मनभित्र पसेर एक दिन उसले मसँग भन्यो, दाई, यसपाला त गजबले भोजपुरमा देउसी खेल्नुपर्छ है, जोर गिटार झन्काएर, जोर मादल रन्काएर। दाई, यसपाला त खुब रमाइलो गर्नुपर्छ है। म हाँसिरहेँ उसको कुरा सुनेर। कति लाएर हिँड्छौ तालेका जुत्ताहरू, ल लाऊ नयाँ जुत्ता। एक दिन भोजपुरले धुलीखेल साउजीको पसलबाट हामी दुई भाइलाई एक एक जोर चाइनिज कपडाको जुत्ता किनिदियो। मलाई छाड्ने भयो, अब मलाई हेला गर्ने भयो। त्यत्रो यात्रामा साथ दिए, कटक्क मन दुखाए हाम्रा पुराना जुत्ताहरूले। हुन पनि हो, हामीलाई ठुलो गुण लगाएका थिए तिनीहरूले। चुत्रे भएर प्वालै प्वाल हुँदासम्म पनि आफ्नो सामर्थ्यले भ्याएसम्म हाम्रो सेवा गरी नै रहेका थिए। कथै बडा तिनीहरूलाई साउजीकै दोकानको पेटीमा त्यसै अल्पत्र बेवारिस छाडिदिँदा मलाई पनि ननिको लागेको थियो। मेरा चुलबुले मनले मलाई कहिले बजारका होटल र साथीहरूका घरहरूमा पुर्याउँथे भने कहिले टुँडिखेल र कहिले सिद्धिकालीको डाँडामा। एक दिन बजारमा घुम्दै थिएँ। एकजना साथीले भोजपुरबाटै निस्कने अखबार जसको हातैमा थियो देखाउँदै मलाई भन्यो, यी तिमीहरूको खबर यसमा छापिएको रहेछ। मैले खबर पढेँ जसको सारांशमा भनिएको थियो, राल्फाहरू गाउँ पसेका छन्, जनता भार्दै हिँडेका छन्, बोका कुखुरा धाल्दै भोज भतेर लगाएर डुलिरहेछन्। मैले साथीलाई भने, हामी गएको ठाउँमा मान्छेहरूसँग गएर सोधे साँचो कुरा थाहा हुन्छ। रामेशले आफ्नो मन अति दुखी तुल्यायो। हामीले खासमा केही भनेनौँ, लेखेनौँ पनि। केही दिनपछि धरानबाट प्रकाशन हुने अर्को पत्रिकाले हाम्रो विषयमा अर्को खबर छाप्यो, राल्फाहरू पूर्वमा लोकप्रिय, राल्फाका गीतहरूको जनताको मन छुन सफल। हाम्रो बारेमा लेखिएका यी विरोधाभासी खबरहरूबारे टिप्पणी गर्दै एक दिन भोजपुरमा बुद्धिजीवी दाजुहरूले हामीलाई भन्नुभयो, भाइ हो, यही द्वन्द्वले नै तिमीहरू जीवित र गतिशील भएको प्रमाणित गरिरहेछ। यही द्वन्द्वबाटै तिमीहरूको अस्तित्व निर्माण भइरहेछ। आलोचनादेखि नआत्तिनु, प्रशंसाबाट नमात्तिनु। तिमीहरूको अभियान सत्य र न्यायको पक्षमा छ, नडराई अघि बढ। रामेश प्राय कतै जाँदैन थियो, गए पनि मेरो करले एकछिन मात्र। घरभित्रै बसेर ऊ गीतहरू बनाइरहन्थ्यो। आठराईबाट सिकेर ल्याएको लिम्बू लोकलयमा एक दिन उसले शब्दहरू राख्यो। खोला नाला तर्दा बेर भयो, कोशीको बगर बास पर्यो, आ। अर्को दिन बिहानको भात खाइसकेर बजारतिर लम्किनै लागेको थिएँ। रामेशले मलाई मायाले हकार्दै भन्यो, यसरी बजारतिर मात्र लम्केर हुँदैन, नयाँ गीत एउटा पनि छैन। पुराना गीतहरू गाउँदा गाउँदा अब त लाज पनि लागिसक्यो। आऊ बस, नयाँ गीत बनाऊ। त्यस दिन लय छन्द र भावसँग दिनभरि खेलिरह्यौँ हामी। ओहो, कति दुःख र कष्ट नयाँ सिर्जनाका निम्ति। थप केरमेट, फेरि थप केरमेट, अह राम्रो भएन, सुहाउँदो भएन, लयको भाव बुझ्नु पर्यो, लयको बनोट बुझ्नु पर्यो, बरु यो पो ठिक हुन्छ कि त्यो पो ठिक हुन्छ कि, गाउ त राम्रो लाग्यो, ल यही हुन्छ। पछि गाउँदा गाउँदै माझिँदै जान्छ। भर्खर जन्मेको बालक पनि पहिले फोहोरै हुन्छ, पछि रहर लाग्दो हुँदै जान्छ। सूर्य आकाशे यात्रा पार गरेर पश्चिमे डाँडामा बास बस्न पुग्दा यता हामीले पनि एउटा गीत पुरा गऱ्यौँ। त्यसको सङ्गीत केही वर्षअघि काठमाडौँमा रामेशले पहिल्यै तयार पारिसकेको थियो। त्यही सङ्गीतमा आज लेखिएको थियो यो गीत।
हिउँले ताछी दिएको छ मेरो धुप्पी सल्लाहलाई, बरफले बाँधिदिएको छ मेरो कलकले खोलीलाई, कुहिरोले लेकलाई ढाकेर घाम छेकेको छ यहाँबाट, ठिही र जाडो मिलेर न्यानो र उज्यालो नै खेदेको छ यहाँबाट। पाखाहरू पहिरोको घाउले दुखेका छन्, नागीहरू नाङ्गै भएर जाडोले काँपिरहेछन्, वनकुहिरो रुँदै रुँदै दुलिरहेछ। लामो लेकाली यात्रा पार गरेर भर्खर आएका थियौँ। हाम्रो गीत पनि लेकै लेकले छपक्क भिजेको थियो। राति अबेरसम्म गीत गाउँदै अभ्यास गरिरह्यौँ। सुत्ने बेला रामेशले गम्भीर भएर भन्यो, आजको परिश्रम र मेहनतले केही दियो हामीलाई। मेरो विचारमा सङ्गीत र गीतको राम्रो संयोजन छ यसमा। हत्तपत्त आफ्नो रचनामा सन्तुष्ट नहुने उसले राम्रो छ भन्दा मेरो मनभित्र खुसीको सानो फुल फुल्यो। 4-5 वर्षअघि कोशी छेउ उभिएको सिमल जति नै बाँच्दिनँ म भन्ने गीत तयार गर्दा आज जस्तै उसले आफ्नो प्रसन्नता र सन्तुष्टि गम्भीरतापूर्वक प्रकट गरेको थियो। पोखरे गाउँको हाम्रो सानो झुप्रामा अघि अघि जस्तै बजारबाट थुप्रै भाइ बहिनी बिहानै आइपुगे। घरको खुकुलो र फुक्का वातावरणमा कोही गीत सिक्थे, कोही लेखेर ल्याएका कविता सुनाउँथे, कोही गिटार बजाउन सिक्न प्रयत्न गर्थे, कोही भूमिका बाँध्न कोसिस गर्थे। केही भाइ थिए जो केही पनि गर्दैनथे, त्यसै हाम्रो वरिपरि बस्न रुचाएर आउँथे। निश्चल र बेदाग मन भएका भाइ बहिनी कहिलेकाहीँ हामीसँग निर्बोध प्रश्न गर्थे, दाइ तपाईँहरू असल मान्छे होइन रे, तपाईँहरूले मान्छेलाई बिगार्नुहुन्छ रे हो? यसले हामीलाई दुखी तुलाउँथ्यो र खिन्न भएर हामी जवाब दिन्थ्यौँ, हामी कस्ता छौँ, के गर्छौँ, के चाहन्छौँ, हाम्रा सबै काम, चरित्र र व्यवहार तिमीहरूको सामुन्ने नै छ, तिमीहरू नै निर्णय गर हामी के र कस्ता मान्छे हौँ। एउटा चिसो अभियान हामी विरुद्ध पहिलेदेखि छेडिएको थियो। त्यसैले होला बजारका केही स्वास्नी मान्छेहरू हामीलाई डराएर हेर्थे, कोही चाहिँ ढोका थुनेर घरभित्र लुक्थे। एकपल्ट एकजना अधिकारीले मलाई व्यङ्ग्य गर्दै मिठो भाषामा धम्की दिएका थिए, मन्जुलजी तपाईँ केटाकेटीलाई मोहनी लाउन खप्पिस हुनुहुन्छ रे, तपाईँले उनीहरूलाई मिठाई बाँड्नुहुन्छ रे, मोहनी लगाएको मिठाई, होस गर्नुहोस्, यसबारे उजुर पऱ्यो भने तपाईँलाई कारवाही गर्नै पर्ने हुन्छ। म जिल्ल परेको थिएँ। बालकहरूलाई स्नेही व्यवहार गर्नु पनि अपराध हुँदो रहेछ यहाँ। के कुरा चाहिँ पक्का हो भने ससाना बालकलाई, निर्बोध केटाकेटीलाई बेवास्ता गर्ने, उनीहरूको मन दुखाउने मेरो स्वभाव थिएन। चाहे यसका निम्ति जे जस्तो सजाय किन भोग्न नपरोस्, म तयार थिएँ। त्यसो त केही त्यस्ता हाकिम पनि थिए जो हामीलाई मन पराउँथे, हाम्रा गीत सुन्न रुचाउँथे र आफ्ना जहान परिवारलाई हामीसँग परिचय गराउँदै आफ्नो भान्सामा हामीलाई एक छाक खुवाउन इच्छा राख्थे। थाहा छ पाठकहरू तपाईँहरूलाई, हाम्रा ती सहृदयी शुभेच्छुकले हामीलाई घरमा बोलाउन राति सुटुक्क आफ्ना विश्वासी मान्छेहरू पठाउँथे। आहा, कडा र क्रूर ढुङ्गे चट्टानभित्र लुकेर बसेका सुनखानी तामाखानीहरू। भोजपुर बजारको छातीमा एउटा गीती कार्यक्रम दिएरै छाडे हाम्रा भाइ बहिनीले। उडन ठेउलाहरूले उडाउँदै थिए, छाडाहरूले जिस्काउँदै थिए, उनीहरूले त्यसको केही परवाह गरेनन्। कत्तिका आयो आगले हकार्दै थिए, धम्काउँदै थिए, तर जनताको हित र पक्षमा साँचा गीतहरू निर्भीक भएर गाए हाम्रा भाइ बहिनीले। आयोजक, व्यवस्थापक, प्रचारक र प्रबन्धक सबै उनीहरू र उनीहरूका समकालीन साथीहरू थिए। निर्जीव र निश्चल पोखरीभित्र एउटा सजीव गति तरङ्गित भएको महसुस गरे भोजपुरका बुद्धिजीवीहरूले। कला र संस्कृतिको क्षेत्रमा एउटा नयाँ खाले लहर सलबलाएको अनुभव गरे कला मर्मज्ञहरूले। अघिल्लो दिनको प्रस्तुतिबाट उत्साहित भएर नैता, यशोदा, बालकृष्ण, सालमदीप लगायतका थुप्रै कलाकार र सहयोगी भाइ बहिनी बिहानै घरमा आइपुगे। आफ्नो अनुभव र अरूबाट व्यक्त प्रतिक्रिया झुल्के घाममा रुखको टुप्पामा बसेर चहचहाउने वनचरीहरूले जस्तै चहकी चहकी सुनाए। अस्वस्थ र विकृत कला संस्कृति विरुद्ध स्वस्थ र सुन्दर कलाकृतिहरूको यो सिलसिला कहिल्यै नरोकिने गरी अनन्तकालसम्म चलिरहोस्। खुसीले गदगद भएका हाम्रा मनहरूले पनि यही हार्दिक उद्गार व्यक्त गरिरहेका त्यस बेला। झिलिमिली तिहार दैलोनिर आइपुगेको थियो। भाइहरू हामीसँग देउसी खेल्ने कुरा गर्दै थिए, बहिनीहरू हामीलाई भाइटिका लगाइदिने कुरा गर्दै थिए। एक साँझ एउटा चिठी थपक्क हाम्रो हातमा परेवा जस्तै बस्न आइपुग्यो। प्यारो मञ्जुल, रामेश, तिमीहरू भोजपुरमा छौ भन्ने थाहा भयो। हाम्रो चम्पावती हाई स्कुलको आर्थिक अवस्था दयनीय छ। शिक्षकहरूले तलब खान पाइरहेका छैनन्। तिमीहरूको भरोसाले देउसी कार्यक्रम बनाएका छौँ। तिमीहरू नआए हाम्रो बिजोग हुनेछ। हामी तिमीहरूलाई कुरेर बसिरहेका छौँ। जसराज किराँती। समय धेरै थिएन, जाने वा नजाने निर्णय तुरन्त गरिहाल्नु पर्ने। राति अबेरसँग सल्लाह छलफल गरिरह्यौँ। दाजुसँग पनि सल्लाह माग्यौँ। तिहारको मुखमा तिमीहरूलाई घरबाट पठाउन त कुन मनले मान्छ र? तर यहाँ हामी रमाइलो मात्र मनाउँछौँ। उता भए विद्यालयको एउटा समस्या समाधान पनि हुन सक्छ। तिमीहरू अब एउटा घर परिवारका मात्र नभएर समाजकै मान्छे भएका छौ, त्यही ढङ्गले सोच, फराकिलो सुझाव दिनुभयो दाजुले। भाइ बहिनीको मन दुख्ला भनेर सुटुक्क हिँड्ने विचार थियो हाम्रो, तर कता कताबाट थाहा पाइहालेछन्। खिन्न र दुखी मनहरू पछि थिए। हामी बजारमा निस्क्यौँ। अझै बारदलीमा बसेर हाम्रो बाटो हेरिरहनु भएको रहेछ। अझैसँग बिदा माग्न घरभित्र पस्यौँ। एउटा खाम हाम्रो हातमा दिँदै अजीले भन्नुभयो, बाबुहरूलाई दिनु भनेर सावित्रीले छाडेकी। चिठी हातमा दिएर भुइँपा जानुपर्ने स्थिति बनाउँदै हामीले अजीसँग बिदा माग्यौँ। स्थिति बताउँदै हामीले अजीसँग बिदा माग्यौँ।
थाहा छ, अब शून्य पारेर जान लाग्नुभयो बाबुहरू। दुःख र पीरको मधुरो आवाजमा उहाँले भन्नुभयो, अब बाबुहरू आउँदा म बुढी हुन्छु कि हुन्न? दुःखको मुसुले छपक्क छोप्यो हाम्रो हृदयमा। निठुरी बुधेसकाल। देउरालीमा पुगेपछि साथी र भाइ बहिनीलाई फर्किन अनुरोध गर्यो र बिदाईका हातहरू मिलायौँ। कतैबाट मेरो दाजुको अनुहार कति माया लाग्दो थियो। नआउने, यता नआउने। जिउभरि लतरम्म सुन्तला फलाएर छिनामखु हामीलाई लोभ्याई लोभ्याई हेरिरहेको थियो। आउँदैनौ यसपाला, त्यता आउँदैनौ, यसपाला मावली गाउँ निस्की पानधारेको बाटो गरेर जान्छौँ है। हाम्रो मुख उत्तर सुनेर उसले अँध्यारो मुख लाएर फरक्क अर्कोतिर फर्कियो। खेत र बारीको छेउै छेउ कुदेको बाटो उँधो हानियो र खेतको पुछारमा पुगेपछि एउटा सानो वनभित्र छिर्यो। त्यही वनको मुखमा हामीले एकछिन सुस्ताउने विचार गर्यौँ। त्यहीँ मैले गोजीबाट निकालेर अजीले दिएको खाम खोलेँ। खामभित्र दुईटा राम्रा कविता थिए। सावित्री बहिनी राम्रो कविता लेख्नुहुन्थ्यो। सत्य र न्यायको पक्षमा लेखिएका उहाँका लेख र कविताले त्यसबेला उत्साह छरेका थिए पूर्वी भेगमा। उहाँ निकै लोकप्रिय हुनुहुन्थ्यो। रामेश र म उहाँको भावना, प्रतिभा र सक्रियतालाई सम्मान गर्थ्यौँ। सानो रमाइलो वन छिचोलेपछि पिखुवा खोला आइपुग्यो। एक दिन मावल जाँदै गरेका बेला आमाले यहीँ आएपछि भनेको कुरा सम्झे, छोरा, घरको पिरले बौलाएकी भए र घरको पिरले बौलाइ भएर एक दिन म खोलामा हाम फालेर मर्न आएकी थिएँ, राति एकदम एक्लै। तर तेरो दाजु र दिदीको मायाले मर्न सकिनँ। रुँदै दौडै घर फर्केँ। ओहो, आमाले नमर्ने निर्णय गर्ने एक मिनेट पनि ढिलो गर्नुभएको भए कति दुःखद घटना घट्ने थियो। दाजु र दिदी नाबालक अवस्थामै तुरातुरी हुनुहुने थियो। यस धरतीमा म जन्म नै पाउने थिएन। म यो यात्रा संस्मरण पनि लेखिरहेको हुने थिइनँ। आमाहरू, यसरी नै तपाईँहरूका दुःखद निर्णयहरू माया, आशा र विश्वासका सपनाहरूमा बदलिउन् पछि आउने आफ्ना सबै सन्ततिका लागि। रामेशलाई मैले मेरो मनको कुरा बताइनँ। आमाको माया र सम्झनाले मेरो मुटु चिरा चिरा परेर पट्ट फुट्ला जस्तै भइरहेको थियो। खोला तरेपछि उकालो चढेर माथि गाउँमा आइपुग्यौँ। बारीको दिलमा अम्बक लत्रम्म फलेको थियो। बाटाको छेउमा झोला र बाजा राखेर अम्बक टिपेर खान थाल्यौँ। पाठकहरू, हाम्रो गाउँघरतिर बारीमा फलेका अम्बक र अमलाहरू टिपेर खान कसैलाई सोधिरहनु पर्दैन। वनको ऐँसेलु, काफल, चुत्रो टिपेर खानु जस्तै हो। यसमा त्यति रोकटोक हुँदैन। बारीमा धनीहरूले यसमा त्यति वास्ता गर्दैनन्। अम्बक खाएपछि तिर्खा लागेर आयो। बाटामाथि ढुङ्गाको पर्खाल भएको घरमा पानी खान गयौँ। लोटामा पानी लिएर आएका बुढा बाहुन बाले हामीलाई किन हो खुब गडेर हेरे। मैले पनि बुढा बाका आँखाको रहस्यलाई थम्याउन निकै गडेर हेरेँ। तिमीहरू विश्वेश्वरले पठाएका मान्छेहरू हौ नानी हो? उनले धीमा स्वरमा निकै जिज्ञासु भएर सोधे। उनको त्यस्तो आकस्मिक प्रश्नले हामीलाई तीन छक्क पार्यो। उनको सोधाइको मनसाय के हो बुझ्न म लालायित थिएँ। उनको प्रश्नमाथि त्यस्तै प्रश्नको खोजी गर्दै थिएँ। रामेशले प्याच्च जवाब दियो, को विश्वेश्वर? काङ्ग्रेस पार्टीको विश्वेश्वर क्या? अँ होइन। बुढाबा हस्रक्क भएर लोटा टिपेर घर पछाडि काम गरिरहेकी उसकी बुढीलाई के के अराउँदै तुरन्त हिँडिहाले। अलि वर आएर मैले रामेशलाई भने, किन सोधेको हो, बुझ्नु पर्थ्यो। बुझ्नु त पर्थ्यो, रामेशले पनि भन्यो, तर समय र स्थिति सिलित्त चिप्लेर गइसकेको थियो। भोको पेटमा अम्बक खाएर हो वा केले हो, पेटमा हुर्को छुटेको थियो। अलिकति हिँडेपछि तिर्खाले भुत्तुक्क भइहाल्यो। बाटो मुनि राई दाजुको घरमा फेरि धित मर्ने गरेर पानी खाएर दुईटा गीत सुनाएर बाटो लाग्यो। घाम छिप्पिन थालेको थियो। नजिकैको स्कुलमा विद्यार्थी प्रार्थना गरिरहेका थिए। बाटो तेर्सिएर अघि अघि लागिरहेको थियो, तर भन्ज्याङको चौतारीमा सिरसिरे बतास चलिरहेको थियो। हावाको तालमा पिपलका पातहरू पल्टाबाजी खाँदै फिरफिर नाचिरहेका थिए। टाढैबाट भए पनि मावली गाउँ देखेर मन निकै खुसी भएको थियो। गाउँका ससाना चिया पसल र खिस्री मिस्री दोकान अनि झुरुप्प जम्मा भएर मान्छेहरू लङ्गुर बुर्जा खेलिरहेका थिए। एक ठाउँमा चिया पिउन हामीले झोला बिसायौँ। केटाकेटीको हुलभित्र केटाकेटी जस्तै भएर रामेश पनि लङ्गुर बुर्जा खेलेको मग्न भएर हेर्न थाल्यो। हामी बटुवा हौँ, हामी यात्रा गर्दैछौँ भन्ने कुरा पनि उसले बिर्सियो। चिया पिउन पनि बिर्सियो। मैले उसलाई बोलाएर ल्याएँ। यो लङ्गुर बुर्जाको खेल पनि अचम्मको हुन्छ बुझ्यौ। कहिले जहाँ राख्यो त्यहीँ पर्छ अनि कहिले चाहिँ जहाँ राखे पनि पर्दैन। हातभरि पैसाको लक्कु, हातभरिको पैसा सुइत्त। रामेशले आफ्नो अनुभव सुनाए मलाई। तेह्रथुममा छँदा उसको केटाकेटी उमेरले लङ्गुर बुर्जा र तास खेलेर थुप्रै तिहार झिपिक्क बिताएको रहेछ। तास जुवाको लत पनि डरलाग्दो हुन्छ। न भोक तिर्खाको फिकर, न कसैसँग माया मोहको वास्ता। सम्पूर्ण ध्यान खेलभित्र केन्द्रित। खेलको दाउको चर्ती चालामा मस्त। कहिले जितेको जिते, कहिले हारेको हारे। जित्दा जिताउरी माग्नेहरूको भिड। हार्दा कसैले पैसा सापट दिने होइन। अनि कसरी हुन्छ पैसा जुटाउने फिक्रीमा लाग्यो। बुझ्यौ, यस्तो स्थितिमा गर्न हुने नहुने जे काम पनि गर्न खोजिन्छ। मञ्जुल, म ज्यादै पिरिएको थिएँ आफ्नो जिन्दगीको चालामाला देखेर।
आत्महत्या गर्न मन लाग्थ्यो मलाई। बाह्रमासी खेल्ने लतमा डुबेको जीवनबाट मुक्त हुन चाहन्थेँ म। पछि काठमाडौँ आएर कलाकार हुन खोजेपछि, तिमीहरूसँग भेटघाट भएपछि मेरो जीवनले अर्कै मोड लियो। अहिले मलाई ती दिनहरू सपना जस्तै लाग्छ। सानैमा आमा मरेर बेसम्भारले हुर्किएको मेरो साथीको जीवन जङ्गली फुल जस्तै थियो, तर त्यो फुल सुन्दर थियो, बासनायुक्त थियो। अहिले त मेरी पनि आमा हुनुहुन्न, उस्तै थियौँ हामी दुईजना टुहुरा। तेर्सो बाटोबाट ओह्रालो लाग्ने ठाउँ अथवा उकालो बाटो तेर्सिने ठाउँ आइपुग्यो। त्यही केन्द्रस्थलमा तल सल्लाहगाडीबाट घाँसको भारी बोकेका केही युवती आइपुगेर थचक्क घाँसको भारी बिसाए। हामी अघि अघि लुकुर लुकुर हिँडिरहेका एकजना बुढा मान्छेले पनि काँधको मैलो झोला बिसाएर ऐया बाबा भन्दै थकाइ मार्न बसे। बुढा मान्छेको पछि पछि चुपचाप नबोली हिँडिरहेका हामीले पनि त्यही ठाउँमा झोला र बाजा बिसायौँ। धमिलो आँखाले हामी र हाम्रा बाजाहरूलाई हेरेर बुढा मान्छेले मन नलागी नलागी सोधे, सिरक दसना बनाउने मान्छेहरू हौ तिमीहरू? कसरी थाहा पाउनुभयो बा तपाईँले? रामेशले अलिकति हाँस्दै सोध्यो। रामेशको हाँसोले बुढा बालाई नमजा लाग्यो क्यारे। अलिअलि जङ्गिए जस्तो गरी औँलाले देखाउँदै उनले भने, त्यो के त, रुवा फट्कार्ने धनु होइन? बुढा मान्छेले जङ्गी स्वभाव देखेर मुसु मुसु हाँस्दै रामेशले खोलबाट बाजा निकालेर देखाउँदै भन्यो, यो बाजा हो बा, गिटार बाजा, रुवा फट्कार्ने धनु होइन। त्यही त शङ्का लागेर सोधेको नि। त्यसरी नै जङ्गिए जस्तो टोनमा बुढा मान्छेले भन्यो। लाग्थ्यो बुढो मान्छेलाई बोल्न पटक्कै मन छैन र बोल्दा पनि उनलाई निकै कष्ट परिरहेछ, अलि बिसन्चो बिसन्चो जस्तो। बाजाको नाम सुनेपछि र झलक्क बाजै देखेपछि घसेनी बहिनीहरू बसेको ठाउँबाट बिस्तारै हामी भएको ठाउँमा आए। सबैको अनुहारले अब एउटै इच्छा व्यक्त गरिरहेका थिए, गिटार बाजाको स्वर सुन्ने। इन्द्रेणीको गलबन्दी साइला हजुरलाई, घुम्तीको पटुकी साइला हजुरलाई, पहराको बुकी फुल साइला हजुरलाई, झरनाको चिसो मूल साइला हजुरलाई। पहाडी प्रेमिकाले आफ्नो प्रेमीलाई दिएको प्राकृतिक उपहारको एउटा गीत सुनायौँ हामीले। वातावरण स्तब्ध थियो। हामी वरिपरिका अनुहारहरूले अचम्म मानिरहेका थिए। धानै खायो गाईतारी मालीले, गाउँ खायो दाई गाउँघरको जालीले। तेस्रो गीत पनि गायौँ। गरिबको के रहेछ जुनी, बाँचे भोकै मरे त साइलो रुखमुनि रेशम। हामी बाजा थन्काउने सुरसारमा लाग्यौँ। थुइया मुला, बुढा मान्छेले साह्रै नमिठो गरी धिक्कार्दै गाली गरे। उनका सुइरा जस्ता दुईटा आँखा हामीतिर गाडिएका थिए। त मोराहरूलाई घसेनी बहिनीहरू, जङ्गलभित्रबाट गीत सुन्न आएका गोठालाहरू र खुद गीत गाउने हामी सब जिल्ल थियौँ। थुइया तँलाई त, एकपछि तोलाए जस्तो गर्दै बुढाले फेरि धिक्कारे। बुढा मान्छेका बेछातका कुरा र भावभङ्गिमाले रामेश र म अलमल्लको कुहिरोभित्र परेका थियौँ। जहाँ बस्यो त्यहीँ गीत सुनाउनु पर्ने होइन तिमीहरूलाई, खाएनौ कि? ठिक्क भयो। ग्लानीले अमिलो भएको मनले आफैलाई झपारिरहेको थियो। मैले एकचोटि रामेशलाई हेरेँ। धर्म गर्दा दण्ड मिल्यो मञ्जुल, उसको चिन्तित चेहराले यसै भनिरहेको थियो। उता बुढा चाहिँ एक सुरले छटपटाइरहेका थिए। पोहोरै सिद्धिनुपर्ने तँलाई। मलाई लाग्यो जिउभरिको रगत सोसिएर सकिँदैछ र अब म निलो भएर सर्दैछु, बिस्तारै मर्दैछु। पोहोर घिटिक घिटिक भएर पनि नमरेको तँलाई यति राम्रा राम्रा गीतहरू सुन्न अझै बाँकी नै रहेछ, अनि किन मर्थिस् त तँ बुढा? भुइँतिर आँखा गाडेर एक सुरमा बोलिरहेका थिए बुढा मान्छे। टक्क जमेका रगतहरू निकास पाएर सननन दगुरे। तारमा बिजुली दगुरे जस्तै जिउ झनन्न भयो। वरिपरि बसेका घसेनी बहिनी र गोठाला भाइहरू सबै हलहल्ल हाँसे। हाम्रो प्रतिक्रियासँग बुढालाई चाख चासो वास्ता बेवास्ता केही मतलब थिएन। आफ्नै सोचाइ र सुरभित्र उनी एक्लै बरबराइरहेका थिए। मेरो उमेरभित्र 3-4वटा राजा फेरि आजसम्म कतै गीत सुनिएन। आज यो जङ्गलको मुखमा यति राम्रा गीतहरू सुनियो। थपक्क झोला भिरेर एकपल्ट झलक्क हामीलाई हेर्दै कठिनसँग बुढाबा बिस्तारै उठेर आफ्नो सोचमा हराउँदै ओह्रालो लागे। रामेशले केही नबोली चुरोट सल्कायो। आहा, कति रहस्यमय तर कति तिट लाग्दो घटना। धेरै बेरसम्म कोही नबोली बसिरह्यौँ हामी। हाम्रो अनुहारतिर निकै बेरसम्म टोलाएर हेरेपछि घसेनी र गोठालाहरू पनि आफ्नो बाटो लागे। चुपचाप हामी पनि उठ्यौँ र बाटो लाग्यौँ। सल्लेरी वनको फेदीमा सानो गोगने खोला मायालाग्दो गरी बगिरहेको थियो। झोला बिसाएर अगाउजी पानी पियौँ हामीले। बाटो छेउमा घाँस दाउराका भारीहरू अड्याएर गाउँका गरिब केटाकेटी काँडा फुटाउँदै कटुस खाइरहेका थिए। घरमा खानेकुरा नहुँदा दुखी गरिबका छोराछोरी जङ्गली कटुस, पानी अमला, ऐँसेलु, अम्बक र बरका गेडाहरू खाएर जीवन जोगाउन खोज्छन्। केटाकेटीलाई माया गर्ने मन र मुटुहरूका निम्ति ओहो, यो कति दुखी तुल्याउने कुरा हो। खोलाको एकान्त कुनामा बसेर चनाराहरू काठका भाँडा कुदिरहेका थिए। पानीबाट चल्ने घत्त जस्तै आफ्नै पारम्परिक औजारबाट तिनीहरू काठका ठेकी, हर्पे इत्यादि चिज तयार पार्थे। खोलाको निर्जन सुस्केरा र भाँडा कुट्दा निस्केको सुइँ आवाज सुन्दा लाग्थ्यो दुई दुखी दिदीबहिनीहरू खोलाको एकान्तमा आएर मनको बह पोख्दै सुस्केरा काडी काडी रोइरहेछन्। माहौलमा बाल्यकाल बिताउँदादेखि नै परिचित यी चनाराहरूबारे एउटा गीत लेख्ने मेरो धोको अझै अधुरो थियो।
ऊ तिनै खेतहरूमा हामी दन्दी बियो खेल्थ्यौँ। ऊ त्यो ढुङ्गामा बसेर म गाईबस्तु हेर्थेँ। मेरो हातमा सानो लौरो हुन्थ्यो। ऊ त्यो जङ्गलमा माइजूसँग वन जान्थेँ। भोर्लाको पातको सोली बनाएर त्यसभरि ऐँसलु टिपेर माइजू मलाई दिनुहुन्थ्यो। मावली गाउँ पुगेपछि परिचित ठाउँहरूको चिनारी रामेशलाई दिइरहेको थिएँ म। अकस्मात आँगनमा टुप्लुक्क निस्कँदा ठुलो मामा छक्कै पर्नुभयो। छक्क सँगसँगै त्यसरी नै खुसी पनि हुनुभयो। मामा रामेशसँग कुरा गर्न थाल्नुभयो। म खेतमा घाँस काटिरहनु भयो कि माइजूलाई बोलाउन गएँ। माइजू पनि छक्कै पर्नुभयो। हामी यसरी आइपुग्छौँ भन्ने उहाँलाई शुभ शङ्कै थिएन रे। हामीलाई देखेर मामा, माइजू, भाइ बहिनीको अनुहार मात्र होइन, सम्पूर्ण मावली गाउँ नै मुसु मुसु मुस्कुराइरहेको थियो। पाठकहरू, तपाईँहरूलाई मावल कस्तो लाग्छ कुन्नी? म त मावल भनेपछि हुरुक्कै हुन्छु। मेरो मावल पनि भान्जा भान्जीलाई झोलीको देउता भनेर औधी माया गर्छन्। भित्र बाहिर गर्दा गर्दै, तल्लो घर र माथिल्लो घर गर्दा गर्दै मैलो बर्को ओढेर साँझ मावली गाउँभित्र पस्यो। माइजूले साँझ बत्ती बालेर ढोग्नुभयो। केही बेरपछि बाहिर लोटाभरि पानी राख्यो। हातखुट्टा धोएर हामी भान्सामा गयौँ। मेरो मावलीको भान्सामा गोलो गोलो चक्का पारेर तारेको, अलिकति अमिलोपन राखेको आलुको तरकारीको रामेशले खुब तारिफ गर्यो। आफूले बनाएको परिकारको प्रशंसा सुनेर बुहारी कजन मुसुक्क मुस्कुराइन्। मावली घर बस्दासम्म हरेक छाक आलुको त्यो परिकारले रामेशको सेवा गरिरह्यो। गीत गाउने भान्जा आएका छन् भन्ने खबर गाउँभरि फैलिसकेछ। साँझ मावली गाउँ उल्टेर मामाको घर दलानमा आइपुग्यो। आफ्नै घर आँगन, वनपाखा, काख पोल्टामा हाँस्दै खेल्दै रुँदै कराउँदै हुर्केको सानो फुचे भान्जा अहिले ठुलो भएर बाजा बोकेर आएको छ भन्दा कसले चित्त थामेर बस्न सक्ने। आए सबै उदेक मान्दै गीत सुन्ने औधी ठुलो रहर बोक्दै। गीत सुन्ने बहानामा सबैसँग भेटघाट भयो, भलाकुसारी भयो। बिर्सिसकेका कतिपय अनुहार देख्न पाउँदा लाग्यो यो गीत गाउने कला पनि अपूर्वको छ, ठुलो खुबी छ यस कलामा। लालटेनको छेउमा रामेश र मैले आफ्नो गिटार समायौँ, तार मिलायौँ र गीत गाउन सुरु गऱ्यौँ। यही घरमा जन्मेर हुर्केर ठुली भएकी मेरी आमाले यही घरमा सिकेको प्राय चाडबाडमा सधैँ गाउने सङ्गिनी गाउँदा सबै तरतरी रोए। सेतै फुलेर बुढ्यौलीले गमलङ्ग अँगालो हालिसकेका मामा टकटक्ती मलाई हेरेर रोइरहनु भएको थियो। मलाई थाहा थियो भान्जा भान्जीको अनुहार हेरेपछि उहाँलाई आफ्नी प्यारी मृत दिदीको सम्झनाले सताउँथ्यो भन्ने कुरा। साह्रै विवेकी, दयालु, सहृदयी र सरल दिलका मेरा मामा कसैको दुःख देख्न नसक्ने, सबैको आदरणीय र प्रिय हुनुहुन्थ्यो। विडम्बना, मेरो त्यस्तो असल मामा पुलिस जस्तो विपरीत चरित्रको पेसामा लामो समयदेखि कार्यरत हुनुहुन्थ्यो, तर त्यहाँ पनि आफ्नो शक्ति र सीमाले भ्याएसम्म असहायहरूको सेवा गरिरहनुहुन्थ्यो। उनीहरूको स्थितिबारे बाहिरका आफन्तलाई जानकारी दिइरहनुहुन्थ्यो र बाहिरको सन्देश भित्र पुर्याइदिनुहुन्थ्यो। कतिपय मान्छेले मलाई बेला बेला विभिन्न ठाउँमा भनेका छन्, बाबु तिम्रा ठुला मामा देउता हुन् देउता, उनको गुणको पैँचो खै कसरी तिर्ने? उनीहरूले गर्दा आज म यसरी हिँड्न डुल्न पाइरहेछु, घरका लालाबाला पाल्न सकिरहेछु। यस्तो घातक ठाउँमा बसेर पनि आफ्नो चरित्र र व्यवहारलाई फुल जस्तै सुगन्धित पार्न सक्नुभएकाले नै म मेरो मामालाई अझ आदर र सम्मान गर्थेँ। दिनभरिको कामको थकाइ र निन्द्राको वास्ता नगरी करिब करिब मध्यरातसम्म बडो चाख दिएर गीतहरू सुने आफन्तहरूले। पछिल्लो चरणका हाम्रा गीतहरू जाली फटा शोषकहरूको विरोधमा दन्किएका थिए, जसलाई सुनेर अधवैँसी र बुढाबुढीले समर्थनमा बिस्तारै मुन्टो हल्लाएका थिए। गाउँका नवयुवकहरू जोसिएका थिए। कताबाट हो, भोजपुरका एकजना धनी मान्छे पनि हाम्रो गीत सुन्न मामा कहाँ आइपुगेका रहेछन्। सबैजना गइसकेपछि उनी मामासँग गुनगुन गर्दै आफ्ना दिगदारी पोखिरहेका थिए। अघि बाबुहरूले भने जस्तै धनी भएको पनि पापकै भारी बोकेसर भइरहेछ मलाई। मान्छे हुन पाइएन, धनकै गोठालो मात्र भइयो हजुर। सधैँ मनमा त्रास, यस्तै सम्पत्ति खाइदिने हो कि उसले पो खाइदिने हो कि, न रातको निद न दिनको चैन, कतै सुतेकै ठाउँमा खुकुरीले छप्काइ पो दिने हो कि। धनीका शत्रु धेरै, चार पैसाको फाइदाका लागि नगद उसलाई दियो उसलाई दियो, भरे सावै गुम्ने डरले पुलिस गुहार्यो, मुद्दा मामिला गरायो, तारिख धायो, बस जिन्दगी खत्तम। सुकिलो फुलाएको खास्टो ओढेका ती राता पिरा अधवैँसे मान्छे मामासँग कुरा गर्दै बेला बेला छड्के आँखाले हामीतिर हेर्थे। आ कहिले त लाग्छ सबै धन सम्पत्ति त्यागेर चिम्टा र कमण्डुली लिएर साधु भएर हिँडौँ, मरेपछि भोग गर्न नपाइने भए यत्रो जन्जालको के मतलब। त्यत्रा मान्छेहरूका सामु आफू जस्ताहरूको विरोधमा खुला हमला भएकाले सायद उनी त्यो अपमान पखाल्ने स्वाङ रचिरहेका थिए, तर उनको नक्कली बोलीचालीले उनले गरेका अपराध र कुकृत्यको दाग झन् स्पष्ट भएर सबैको सामु उत्रिरहेको थियो। माथिल्लो घर माइला मामाले भोलिपल्ट बिहान बोलाउनु भयो। बिहानको खाना मैले त्यहीँ खाएँ। माइला मामाको छोरो गोविन्दको सानो झुप्रामा पनि गएँ। कटेरा जस्तो झुपडीभित्र थुप्रै छोराछोरीसँग ऊ दुःख सुख जिन्दगी गुजारिरहेको थियो। भाइ गोविन्द दुब्लो पातलो माया लाग्दो थियो, तर ऊभित्र एउटा शक्तिशाली ज्योति थियो। त्यो ज्योतिलाई चारैतिर फैलाउन कहिल्यै नथाक्ने भरभराउँदो ज्योतिपुञ्ज पनि थियो।
तिहारभरि भान्जाहरू बस्ने भए, घर रमाइलो र उज्यालो हुने भयो भनेर दङ्ग हुनुहुन्थ्यो मामा माइजूहरू। देउसी खेल्न भोलि बेलुकासम्ममा कसै गरेर बुइपा पुग्नै पर्ने हाम्रो योजना सुन्दा नरमाइलो कुहिरोले उहाँहरूको अनुहारलाई छप्प छोप्यो। केटाकेटी जस्तै गहभरि आँसु पारेर ठुलो मामाले हामीलाई हेरिरहनुभयो। साथी भएर आएका शत्रुहरूसँग जोगिनु, शत्रु थोरै मित्रु धेरै कमाउनु, भानिजहरूले खोजेको दिन अवश्य आउँछ, नकुद्नु, बिस्तारै जानु, नथाकी पुगिन्छ। माथिसम्म पुर्याउन आउँदा बाटामा मामाले गहकिलो स्वरमा बिस्तारै सम्झाउनु भयो हामीलाई। के विचार गरेर हो कुन्नी गोविन्द पनि झोला बोकेर हामीसँग हिँडेको थियो। आँखाले भ्याएसम्म मामा माइजूले हामीलाई हेरिरहनुभयो। जिन्दगीको के ठेगान, भानिजको मुहार फेरि हेर्न पाइने हो कि होइन? उहाँहरूको दृष्टिले बराबर यही भाव व्यक्त गरिरहेको थियो। पञ्चक फुकेको मत्ता राँगो जस्तै गाउँभरि बुर्कुसी मारेर कुदिरहेको थियो। छाती थोकी थोकी रातभरि जुवा खेलेछ पानधारेले पनि। रातभरिको अनिदो र जुवा हारेको झोकमा उसिनेको फर्सीको झोल जस्तै नमिठो चिया खुवाएर पठायो पानधारेले हामीलाई। एउटा सानो झुपडी बनाएर यही नागीतिर पछि आफ्नो बुढेसकाल बिताउन बाँच्न चाहन्छु रामेश म। यही ट्याम्केको सेरोफेरोमा यिनै जङ्गल र कुहिरोभित्र हराएर बाँच्न चाहन्छु। तिमीलाई कस्तो लाग्छ? पानधारेको सानो बजार काटेर आधा घन्टा जति हिँडेपछि आइपुगेको साह्रै रमाइलो जङ्गल र नागीतिर औँलाउँदै देखाउँदै भने मैले। राम्रो कुरा हो, कुनै दिन कुनै साँझ परदेशी भएर म बास बस्न आउला तिम्रो त्यो राम झुपडीमा, हुन्न? मैले जस्तै कडा भावुक भएर जवाफ दियो उसले पनि। रमाइलो तेर्सो सकियो र खुल्ला भन्ज्याङ देखा पर्यो। ट्याम्के डाँडाको श्रृङ्खलाभित्रका अनेकन मोहक दृश्यहरूले हामीलाई उल्लासित बनाइरहेका थिए। भन्ज्याङदेखि अलि तल बाटो छेउ लामा लामा घाँसभित्र लुकेर बगिरहेकी सानी चुलबुले लेकाली खोलीले अलिकति अनुहार देखाएर हामीलाई भनिन्, यस्तो रमाइलो ठाउँमा एकछिन सुस्ताउँदैनौ? चुलबुले खोलीले मसिनो स्वरमा कुलकुले गाना सुनाउन थालिन्, किनभने हामीले तिनको अनुरोध स्वीकार गर्यौँ। उता माथि आकाशमा चाहिँ बादलको ठूलो दल उत्तरतिर हाँकिरहेको थियो। त्यस्तो लाग्थ्यो एउटा ठूलो सैन्य दल युद्धका सामानहरू लादेर रणमैदानतिर लागिरहेछ र आज राति वा भोलि बिहानसम्ममा हामीले त्यस युद्धको नतिजाबारे केही न केही सुनिसक्नेछौँ। गोहीको आकारमा एक धर्सो लेकाली भुइँ कुहिरो हामी नजिकैबाट सुइत्त उडेर गयो। लाग्थ्यो लडाइँका लागि जासुसी गर्न पठाइएको यो खतरनाक जासुस हो। गोविन्दको चुप लागेर बस्न नसक्ने बानी, हिँड्दा हिँड्दै ऊ कुरा उप्काउँथ्यो र एकैछिनमा हामी घनघोर वादविवाद परिहाल्थ्यौँ। थोत्रो घर भत्काइसकेपछि नयाँ घरको नाप नक्सा के कस्तो छ त दाइ? राल्फाहरूको फेरि पछि पुरानो घर पनि नहोला, नयाँ घर पनि नहोला, बिचल्लीमा पर्लान् परिवारहरू। गोविन्द प्राय यही प्रश्न बराबर गरिरहन्थ्यो। त्यस प्रश्नको ठिक जवाब दिन नसक्दा म सधैँ अलमल्लमा पर्थेँ र एउटा यस्तो जवाफको खोजीमा लाग्थेँ जसले उसको मुख ट्याप्पै बन्द गरिदियोस्। आगलागीमा परेपछि नै पुरानो बस्तीको ठाउँमा नयाँ बस्तीको जन्म हुन्छ, जो पहिलाको भन्दा आधुनिक र वैज्ञानिक हुन्छ। सबै काम कुरा यस्तै गर्छु भनेर मात्र पनि गरिँदैन, गर्दै गएपछि त्यसले आफ्नो रूप आफै तयार पारेर लान्छ। मेरो भनाइ विश्लेषण गर्दै गोविन्द फेरि भन्थ्यो, दाइ यो चेगुभेरिस शैली हो, मार्क्सवादी होइन। फिडेल क्यास्ट्रो र चेगुभेराले पनि अन्तिममा आफ्नो अदूरदर्शिता स्वीकार्दै मार्क्सवाद लागू गर्न पुगेका थिए। खबरदार, भैँसी मर्ला। एउटा घुम्तीबाट फुत्त निस्कँदा बाटो छेउ चरिरहेको एउटा पाके भैँसी झसङ्ग तर्स्यो र रातो रातो आँखा पल्टाउँदै पुच्छर ठाडो पारेर फर्की फर्की हामीतिर हेर्दै बेतोटसँग कुद्यो। अलि पर बाटो धसिएर पहिरो गएको थियो। भैँसी त्यहीँबाट खुरमुरिने डर थियो, तर खतरा थियो। त्यो सानो बाटोबाट भैँसी छरितोसँग पार भएर गाउँ छिर्ने गोरेटोतिर हानियो। भैँसी मरेको भए तिराएरै छाड्थे बजिया हो। चोर औँला ठड्याएर गोठालो हामीलाई बेफाकमा हकारेर हिँड्यो। हामीलाई रिस र हाँसो दुवै उठिरहेको थियो। अनेक भाउतो आइलाग्छ विपत्तामा। राजनीतिकै कुरा चलिरहेको थियो। बाटो छेउको घरबाट भुटेको मकैको बास्ना हरर बाटोसम्मै आयो। कति मिठो मकै भुटेको बास्ना आएको अघि, मैले मन थाम्न नसकेर भने। घर छेउको गोठमा गोबर सोरिरहेकी घरकी आमाको कानमा हाम्रो कुरा परेछ। कठैभरि बाबु हो, कसरी हंसले मागेछ, आओ आओ मकै खाएर जाओ। हामीले अप्ठ्यारो मानेको देखेर अधबैँसे उमेरकी ती आमा बाटोसम्मै आएर कर गर्नुभयो। हामीले नाइ भन्न सकेनौँ। आमाले दिएको भुटेको मकै भटमास र माइजूले हालिदिएको खाजाले बिहानको खाना तर्यो। मकै भटमासको पैसा कसै गरेर पनि आमाले लिन मान्नु भएन। हिँड्ने बेला घरका केटाकेटीका हातमा पैसा राखिदिँदै रामेशले माया गरेर भन्यो, यो पैसाले कापी किताब किन्नु, यो पैसाको चाहिँ पिपलमेन्ट किनेर खानु। सानी नानी सपनामा पो पाइएको हो कि जस्तै गरेर बेला बेला मुठी फुकाउँदै पैसा हेर्दै गरिरहेकी थिए। लामो ओह्रालोको फेदीमा साप्सु खोलासँग भेट भयो। सिकिस्त बिरामी आमाको मुख हेर्न माइत हिँडेकी चेली जस्तै हतारै हतारोमा सुस्केरा काट्दै कुदिरहेकी थिए साप्सु। आमा छौन्ज्याल न हो माइती जानु पनि।
आमाको शेषपछि त के नै बाँकी रहन्छ र माइतीमा? दाजुभाइहरू आफ्नै सुरसारमा लागिहाल्छन्। भाउजू बुहारी अर्काकी छोरीले खै के माया गर्लान् र? उनको पीडा सुनेर पुलमा निकै बेर टोलाइरहेँ म। उकालोभरि हाम्रो वादविवाद चलिरह्यो। गोविन्दले राल्फा समूहका गायक, सङ्गीतकार, कवि, चित्रकार, उपन्यासकारहरूको अस्तित्व र योगदानबारे त भित्र दिलबाटै स्वीकार्थे, तर बराबर उसले यही आरोप लगाइरहन्थ्यो, यो महत्वाकांक्षी व्यक्तिवादी मान्छेहरूको निरर्थक जमघट हो। यी लहरीहरू केही समयसम्म आफ्नो क्षेत्रका कलाकारसँग खेल्छन्, थाक्छन् र हिँड्छन्। उसको कुराले मुटु चस चस पार्थ्यो। तापनि उसको आरोपको हामी दह्रोसँग खण्डन गर्न सक्दैनथ्यौँ, किनकि राल्फा समूहभित्रका केही व्यक्तिहरूका विषयमा हामी ठोकुवा गरेर भन्न सक्दैनथ्यौँ। म स्वयं पनि यो आरोपबाट मुक्त भएको अनुभव गर्दिनथेँ। तापनि मनमा नै म त्यसबेला दह्रो प्रण गर्थेँ। स्वर थरथर कामेर सेत चस्मे केस फुलुन्जेल शरीरले साथ दिएसम्म राम्रो उद्देश्य राखेर म कविता लेखिरहनेछु, गीत गाइरहनेछु। सती बयर घारी र अमलाको झाडीहरूलाई छाड्दै हामी उकालो चढिरह्यौँ। उकालोमै साँझ पऱ्यो र उकालोमै रात पर्यो। हामीसित उज्यालोको नाममा एउटा जुनकिरी जस्तो टर्च थियो। गाउँ अझै आइपुगेको थिएन। त्यही जुनकिरी पनि बल्दा बल्दै अब म सक्दिनँ भनेर भारी बोकेको गधा जस्तै थ्याच्च बस्यो। लौ बिच परिने भयो भनेर बाटो छेउ भूत जस्तै अँध्यारोमा तासाक तुसुक बस्यौँ। यो पनि जीवनको एउटा अनुभवै हो। एक रात अँध्यारोमा बिताउन त एक मनले भने पनि अर्को मन उज्यालो र बाँसको चाहनामा डुबिरहेका थियो। साथीहरू पनि उज्यालो, घाँस र बाँसको चिन्तामा थिए। यही बेला एउटा राँको माथिबाट हामीतिर झरिरहेको देखियो। मनमा आशाको तुसा पलायो। आहा, कति दयालु तिनीहरू। अब घर भेट्न साह्रै टाढा छैन भनेर उनीहरूले हामीलाई राँको बाँडे। हातमा मस्तिष्कमा राँको भएकाहरूले अँध्यारोमा अल्पत्र परेकाहरूलाई राँको बाँड्नै पर्छ, नत्र कसरी छिचोल्न सकिन्छ अँध्यारोलाई, होइन त? अलि माथि राई दाजुको सानो घर भेटियो। साह्रै सानो झुप्रो, बास बस्ने ठाउँ नै थिएन। गुनिलो र मिलापी राई दाजुले बास बस्ने ठाउँ नभएकामा माफी माग्दै राँकोमा थप्नका लागि बाँसका भाटाहरू दिनुभयो। हामीले साह्रै गुण मान्यौँ। राँको र भाटा दिएकामा धन्यवाद दियौँ। एक ढिस्को उकालो चढेपछि राँकोको उज्यालोमा बाटामाथि अर्को घर देखियो। घरका मान्छेहरू बाहिर बसेर गुनुमुनु गुनुमुनु कुरा गरिरहेका थिए। हामी बाटामै बसिरह्यौँ। गोविन्द बास पाइने कि नपाइने भनेर कुरा बुझ्न गयो। बास पाइने भए ढुक्क भएर हामी बास बस्ने घरतिर लाग्यौँ। घर दमाई जातिको रहेछ। सानामा आमासँग म सुन कमाउन सुनारको घर जान्थेँ। बाहुनको छोरो भएकाले म त्यहाँ फलफुल बाहेक केही खाँदिनथेँ। आमासँग लुगा सिउने दमाई कहाँ जान्थेँ, तर घरभित्र पस्दिनथेँ। भात आफैले पकाउनुहुन्छ कि हामीले नै पकाइदिए हुन्छ? नम्र स्वरमा घरको दाइले सोध्नुभयो। हुन्छ, तपाईँले नै बनाइदिए पनि हुन्छ। हामीसँग सोध्दै नसोधी रामेशले फ्यात्त जवाफ दियो। म चिल्ल परेँ। किन बुझ्न चाहनुहुन्छ आदरणीय पाठकहरू? म मञ्चमा जातिपातिको विरोधमा ठुलो ठुलो स्वरले बलियोसँग विरोध त गर्थेँ, तर मनभित्रको अन्तरकुन्तरमा लुकेर बसेको बाहुन संस्कार बेला बेला हात्ती बनेर निस्कन्थ्यो। अर्को कुरा, केटाकेटीदेखि नै मेरो दिमागमा के गरेर बसेको थियो भने दमाई, कामी, सार्कीहरू सानो जातिका भएका हुनाले तिनीहरू असाध्यै फोहोरी हुन्छन्। घरभित्र फोहोरको रास, दङदङ्ती गनाउने कोठा चोटा र घिनलाग्दो खाना हुन्छ। मलाई रिङ्गटा वाकवाकी लागेर आयो। यस्तो जातिमा केही घरमा मैले पहिले पनि खाना त खाएको थिएँ, तर आज किन हो कुन्नी मेरो हड्डीभित्र जमेर बसेको बाहुन संस्कार मसुर पहलमान बनेर मेरो नयाँ संस्कार र मान्यतासँग कुस्ती खेलेर त्यसलाई पछारुला पछारुला जस्तै गर्दै थियो। मैले मेरो मनभित्र परिरहेको कुस्ती बाहिर प्रकट हुन दिएन। भित्र मल्लयुद्ध चलिरहेको बेला भात पाकेको खबरसँग बाहिर लोटामा पानी पनि आयो। दिगमिग मान्दै मान्दै हात गोडा धोएर खाना खान भित्र गएँ। अरे बाफ्रे, म त छक्क परेँ। कति सफा सुग्घर, कति शिष्ट सेवा सत्कार, कति मिठो खाना। मैले बाहुन मञ्जुललाई बेसरी गाली गरेँ। त्यही बेला मेरो मनभित्र चलिरहेको घनघोर कुस्तीमा मेरो मसुर बुढो पहलमान गड्याममा पछारियो। फेरि कहिले उठ्न नसक्ने गरी पछारियो। देश परदेश खाएर पाको र अनुभवी हुनुभएका दमाई दाजु साह्रै विवेकी र मिष्टभाषी हुनुहुन्थ्यो। हामीले कृतज्ञता व्यक्त गर्दा उहाँले भन्नुभयो, अभरमा परेका मान्छेहरूलाई हामी मान्छेहरूले नै हेरेनौँ भने हामीले अन्न खाएको के सार भयो र हजुर? केही महिना अघि दिक्तेलमा सम्मेलन हुँदा र प्रशासकहरूले हुन्डरी मचाउँदा उहाँ दिक्तेलमै हुनुहुँदो रहेछ। गोविन्दलाई हेरेर उहाँले भन्नुभयो, अँ, तपाईँलाई पक्रेर लाँदै गर्दा मैले देखेको थिएँ। मान्छेहरूले थाना घेरेपछि त्यस रात घर फर्किन के हुन्छ त अब भनेर बुझ्न नाताको घरमा बसेँ। भोलिपल्ट मास्टरहरू छाडिए अरे भन्ने सुनेपछि मात्र घर फिरेँ। घरमा महिला र पुरुषहरू हामीले गीत सुनाउने भनेपछि झुरुप्प भएर बसे। रात निकै भइसकेको थियो। जिउ पाकेको केरा जस्तै फत्तक्क गलेको थियो। तर त्यो परिवारको मिठो अतिथि सत्कार देखेर त्यसको गुण तिर्न हामीले गीत सुनाउने निधो गऱ्यौँ। कारुणी गीतहरूले हृदय पगाल्यो, आँखाबाट आँसु झार्यो। पछिल्लो चरणका गीतहरूले उत्साह, उमङ्ग र जोस उमार्यो।
खै धपक्क बलेको छ कली। हुन त यसको अन्त्य पनि अवश्य नै होला नि, तर यो बुढोले त्यस्तो समय देख्न पाउला र हजुर? गीत सुनेर तोलिएर निकै घोरिएपछि दमाई दाजुले भन्नुभयो। सुत्ने बेलासम्म दाजुले बैंसमा आफू आसाम जाँदा पाएको दुःख हन्दरबारे धेरै बताउनुभयो। सँगैका साथीहरू अगाडि बेतको जङ्गलमा काम गर्दा गर्दै ज्वरोले थलिएर भकाभक मरे। आफू पनि थलिएर ज्यान माया मारिसकेको थिएँ, तर भाग्यले मात्र बाँचेर आएँ। अब त मरे भने पनि आफ्नै गाउँगोठमै मर्छु। मेरा साथीहरूलाई मैले बेतको जङ्गलभित्र गाडेर आएको छु। सपनामा चाहिँ ती केटाहरू झलझल्ती आइरहन्छन्। मुगलानमा हाम्रो ज्यानको के भाउ र? मान्छे मर्यो कि किरा मर्यो? कात्तिके शीत लाग्छ, त्यसमाथि बौला कुकुरको जगजगी छ भनेर उहाँले हामीलाई घरभित्र सुताउनु भयो। बिहान बिउज्दा बाहिर खटतत्त खटत्त लुगा सिउने कलको आवाज एकनासले आइरहेको थियो। दमाई दाजु हामीलाई माथिसम्म पुर्याउन आउनुभयो। छुट्टिने बेला उहाँले भन्नुभयो, पछि पछि केही गरी यही बाटोबाट हिँड्नुभयो भने बौला कुकुरले टोकेको ओखती गर्ने दर्जीको घर कहाँ हो भनेर सोधेर आउनुहोला है हजुर। लामो तेर्सो काटेर सानो घुम्तीबाट फुत्त निस्कँदा सानो चौतारीसँग झस्स भेट भयो। काठको फलेचामा बस्दै गोविन्द र रामेशले सिगरेट सल्काएर बडा चाख मानेर दिक्तेल बजारलाई हेरे। हातमा स्प्रिङवाला छाता खेलाउँदै दुईजना लाउरेहरू दिक्तेलतिरबाट त्यहीँ आइपुगे। उनीहरूले पनि सिगरेट सल्काए। हाम्रो गिटार देखेर सुर चढेछ। क्लिफ रिचार्डको एभरग्रिन ट्री गीत सुन्ने फरमाइस गरे लाउरे दाईहरूले, तर हामीले हाम्रै नेपाली गीत सुनायौँ। गाई त मर्यो वनको बाघलाई, भाइ त मर्यो विदेशी साइलो राजालाई, भाइको जुनी विदेशी हुनुलाई, रेलको छ्यालमा बसेर साइलो रुनलाई। गाई त लग्यो बटौली खोलाले, भाइ त लग्यो बमैको साइलो गोलाले, गाई त मार्यो बनैको भालुले, भाइ त मार्यो गाउँघरको साइलो थालुले। गाउँको माया छ भने गाउँलेलाई, फर्क भन विदेशमा साइलो जानेलाई। सिगरेटको धुवाँभित्र हराएर अति गम्भीर हुँदै गीत सुने लाउरेहरूले र पग्लेर मैन जस्तै भए। सिगरेटको बत्ता बगलीबाट निकालेर शिष्टतापूर्वक हाम्रो अघि ल्याए। रामेश र गोविन्दले एक एकवटा लिएर सल्काए। सात समुद्र पारी गोराहरूको नोकरी गर्दा उनीहरूले गरेको अपमान र शरीरले सहन नसक्ने सजायको कुरा गर्दै लाउरे दाईहरूले दिगदारी पोखे। आफ्नै देशमा राम्रो काम र दाम पाए के जान्थ्यौँ साला कुहिरेहरूको गुलामी गर्न। गाउँमा बस्दा त भारी बोकेर पनि खान पुग्दैन, फेरि जहान केटाकेटी छन्, साहु महाजनको ऋण छ, बेगारी भएर उक्सिन सकिँदैन। हाम्रो गीतमा भावना त थियो, तर सायद व्यवहारिकतामा केही अलि अमिल्दोपन पनि थियो। त्यही वास्तविकतालाई समातेर लाउरे दाईहरूले गाउँमा बस्न नसक्ने आफ्नो मजबुरी व्यक्त गरे। गीतले आफूहरूलाई माया गरेकामा चाहिँ खुसी थिए। दिक्तेल छक्क परे हामीलाई देख्दा। अस्ति पक्राउ पर्नेहरू खस्या खुसुक कुरा गर्दै कोही झस्के, कोही डराए जस्तो गर्थे र तर्केर हिँड्थे, कोही टाढाबाट राल्फाजी भन्दै कराउँदै आउँथे र बलियो हात मिलाउँदै न्यानो आत्मीयता व्यक्त गर्थे, कोही शिष्टतापूर्वक नमस्ते मात्र गर्थे। यसो हेर्दा दिक्तेलले हामीलाई माया नै गरिरहेको थियो, तर एउटा अदृश्य शक्तिको कालो छायाले हामीसँग खुलेर कुरा गर्न दिइरहेको थिएन। ओहो, तपाईँहरू आइपुग्नुभयो, आउनुहोस् आउनुहोस्। भोटे कान्छा दाईले हामीलाई देख्ने बित्तिकै परैबाट स्वागत गरे। हल्लुङ्गो मनले होटलभित्र पसेर झोला र गिटार बिसायौँ। तातो चिया पिउँदा पिउँदा चिनारोहरूले हात मिलाउँदै क्षेम कुशल सोध्न थाले। उनी भन्दै थिए, बास नदिनु रे, राल्फाहरू आयो भने बासै नदिनु रे, अझ बोल्न समेत नबोल्नु रे, भात पनि खान नदिनु रे। सिडिओले मलाई अफिसमा बोलाएर भनेको, होटल थापेर बसेपछि यसलाई खान दिन्छु उसलाई खान दिन्न भन्न मिल्छ? थुने थुनोस्, यत्रो नापिन्छ मलाई। सिडिओले थापिदिएको होटल हो र यो। बस्नुहोस् मजाले, मिठो भात पकाएर खुवाउँछु। आवेश अलि मत्थर पारेर भोटे कान्छा दाईले फेरि भने, आज पनि गीत सुनाउनै पर्छ है, नत्र डराएर भाग्यो भन्छन्।